उता दुलैले मकै छरिरहेको छन् है। यो दुईटा बोतल हातमा समात्नुपर्छ। गाह्रो छ है, गाह्रो छ साथीहरू। टक्क लाएर घाँस र पानी ल्याएको त देखिहाल्नुभयो होइन। खाइसकेपछि अलिकछिन आराम गरेर बाहिर निक्लेको त टक्कै घाम लागिरहेको छ। जतै काँचे चिन र भारत बिचको नेपाल जस्तै भयो जिन्दगी पनि। हेलो हेलो दर्शन नमस्ते अनि झोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई। आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु अनि ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भिडियोको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। अब हामी दुलाई दुलै मिलेर घाँस काट्न जान लाग्छौँ। घाँस काटेर आउँदाखेरि 15 बार खानेपानी पनि लैजानु पर्ला भनेर यो बोतल लिएर आएको। अब यो यहीँ राख्नुपर्छ अनि घाँस काट्न जानुपर्छ है त। ल टक्क लाएर हामी अहिले बाहिरतिर आइसकेको छौँ। देख्न सक्नुहुन्छ मौसम पनि खतरा छ। अब पानी आउला आउला जस्तो छ। 4-5 दिनदेखि पानी परिरहेको छ नि त। आज पनि कति बेलादेखि पानी पर्ने हो त्यो थाहा नै हुँदैन नि। त्यही भएर अहिले हामीले बिहान पानी बिसाएको बेलामा यसो बाख्रालाई घाँस बनाइदिउँ भनेर अहिले यहाँ आएको छौँ। आम्मामा यतातिर त पहिला छरेको मकैहरू त कस्तो राम्रो भएको रहेछ गाँठे, हेर्न सक्नुहुन्छ। अब फेरि दिउँसोतिर फ्यारेर पानी पऱ्यो भने बाख्राले चिसो घाँस खाँदिनँ। आम्मामा के हो यो झार, खेती नगरेर ए यो खैना झार्ने हो मैले है। 2-4 दिनको ब्रेकपछि तपाईँहरू समक्ष फेरि म उपस्थित भएको छु। त्यही है त। अब टक्क लाएर अहिले यहाँ घाँस काट्न आएको छौँ। त्यसपछि अगाडि अब के के हुन्छ कसो कसो हुन्छ तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। ल त्यही हो। लाएर अहिले म चाहिँ खनियाको रुखमा छु अनि मैले अलिकति घाँस झारिसकेको छु। यो कति हुन्छ पहिला यो जमकेर भ्याउँछिन् दुलैले, अनि त्यसपछि थोरै भयो फेरि झार्ने, अनि पुगेको भए म झर्नुपर्छ। हिजो अस्ति मैले भिडियो बनाएन, त्यही भएर जे जस्तो भए पनि तपाईँहरू समक्ष भिडियो ल्याउँछु भनेर आज मैले बिहानैदेखि भिडियो सुरुवात गरिसकेको छु। बिहानमा बाख्रालाई घाँस पुऱ्याइयो भने अनि दिउँसो घरको काम गर्न घरतिर काम गर्न पाइन्छ, अनि पानी आयो भने पनि बाख्रालाई घाँसको व्यवस्था हुन्छ भनेर हामी बिहानै घाँस काट्न आएको छौँ। घाँस चाहिँ जम्मा दुईवटा मुठा भएछ। अघि त माथिबाट तल भयङ्कर झरे जस्तो लाग्थ्यो, तर दुईवटा मुठा मात्रै भएछ। मैले अझै थोरै घाँस काट्छु है त। ल घाँस पुगिसकेको छ, अब यसलाई जमकेर घरतिर लाग्नुपर्ने हुन्छ। सो किप वाचिङ गाइज। हामी घाँस काटेर घरतिर जाँदैछौँ। यी दुलैले घाँस बोकेर अगाडि अगाडि हिँड्दैछिन्। अब धेरै बाख्रा पनि छैन नि त, यो बारीको घाँस धेरै काट्ने कुरो पनि हुँदैन, हल्का फुल्का मात्रै हो, देख्न सक्नुहुन्छ। दुलैलाई भारी बोकेर आफू रित्तै हिँडेको हो भन्नु होला। अब मैले पँधरा गएर पानी लिएर जानुपर्ने हुन्छ है त। ल एकजनाले घाँस एकजनाले पानी। उहाँ अघि नै पानी लैजानलाई बोतल छोडेर आएको त देखिहाल्नुभयो। त्यही भएर त्यहाँ गएर अब ट्याक्क लाएर पानी भर्ने अनि मैले पानी लैजानुपर्छ। दुलैले देखिसक्नुभयो घाँस बोकिरहेको थिइन्। त्यसपछि है त कुराकानी। ल मौसम त ब्याकग्राउन्डमा देखिरहनु भएको होला। कस्तो अब पानी चुन मात्रै बाँकी छ। पँधरामा आइसकेको छु। मेरो पछाडि पछाडि देख्न सक्नुहुन्छ दुलैले घाँस बोकेर आइरहेकी छिन्। हाम्रो बोतल यहाँ छ, अब यसलाई भर्नुपर्ने हुन्छ। ल टक्क लाएर अब यो पानी भरौँ, त्यसपछि पानी लिएर घरतिर जानुपर्ने हुन्छ।
ल साथीहरू, टक्क लाएर आफ्नै पोदराको आफ्नै मूलको पानी भरेर अब सकिसकेको छ। आइया जानुपर्छ है अब, यति हटायो। अब यो दुईवटा बोतल हातमा समात्नुपर्छ। टक्क लाएर देख्न सक्नुहुन्छ, दुलै घाँस बोकेर अगाडि अगाडि हिँडिरहेको छन्, म पानी बोकेर पछाडि पछाडि हिँडिरहेको छु। टक्क लाएर घाँस र पानी ल्याएको त देखिहाल्नु भयो। हामी घर आएर एकछिन आराम गरियो भनौँ न। भात तिउन पनि पाकिसकेको छ, भात तिउन पकाएर दुलै उहाँ मेलामा लगाइसकेको छन्। अनि त्यही हो नि त, अब हामीले बिहान आज अलिकति हेभी नास्ता गरियो, त्यही भएर अलिक खाना चाहिँ अलिक पछि खाउँला भनेर अलिक बिहानको 10 बज्दैछ नि त बल्ल। अब उनी गएर मेलो लगाइसकेको छन्। अब मैले पनि एकछिन यहाँ भिडियो बनाउँछु र उनलाई साथ दिनुपर्छ है त। मैले अलिक चडक भडकवाला हेभीवाला काम गर्न मिल्दैन, तर पनि अब सँगै बसेर अलिकति एसिस्ट मात्रै गर्ने हो, मैले चाहिँ अलिकति चाहिँ सहयोग मात्रै गर्ने हो। त्यही भएर अब एकछिन यहाँ भिडियो बनाउँछु अनि दुलैलाई यो खन्नमा सहयोग गर्नुपर्छ। हामीले यति बाँकी छ, यसमा मकै छर्ने भनेर सोचिरहेको छौँ। अनि अब यसमा अब ट्र्याक्टरहरू पनि आउँदैन नि त, जताततै बाटो बन्द भइसकेको छ। देख्न सक्नुहुन्छ अस्ति रोपेको खुर्सानी। अनि यो यहाँ थरी मर्मत गर्ने भनेको कहिलेदेखि हो, गर्न पाइएको छैन। आज यसलाई पनि गर्ने भन्ने कुरा छ, धेरै त छैन, अलिअलि हो। आजको मौसम त मैले अघि नै भनिहालेँ, यस्तो छ कालै निलै भएको छ, उदृश्य भएको छ। अब पानी चुन मात्रै बाँकी छ। अलिअलि फुसुर फुसुर त कता कति परिरहेको छ, मैले फेसमा परेको थाहा पाइरहेको छु। हिजो अलिकति त्यो बाँझो बाँझो मैले चाहिँ खनेर सकिसकेको छ। अब आजै भ्याउनु पर्छ भन्ने पनि छैन, अब जति सकिन्छ बिस्तारै बिस्तारै खन्ने हो है त। ल मैले यो बारी खनेर मकै रोप्ने त भने होइन, तर यहाँ त मोल हाल्नै रहेछ। त्यो मोल हाल्ने भन्ने त बिर्सेको रहेछु कि मैले। यहाँ पहिला हाम्रो मोल खात थियो नि त, त्यही भएर यहाँ मोल थियो। यो मोल उठाएर बारीमा मोल छरेर पनि सकिसकेको छौँ है। पहिला त मैले अब खनेर बारी खनेर मकै लाउने भनेको त मैले उहाँ सुरु पनि गरिसकेको थिएँ, देख्न सक्नुहुन्छ होइन। तर अब यो पहिला मोल छर्नु पऱ्यो, मोल नभइकन त कहाँबाट हुन्छ र। म त सुरुमै ज्याम कि ज्याम बारी मात्रै खनिदिइरहेको रहेछु क्या। थरीलाई पनि टेम्पररी मैले अलिकति जुगाड गरिदिएर टकटुक अब पानी नपस्ने गराइदिएको छु। बाँधबुध गरेर त्यहाँ एक दुईवटा डोक्रा पनि फेर्दै, एक दुईवटा भाटा पनि फेरिदिएर अनि जब्बत बनाइदिएको छु। र अहिले पानी त्यहाँ पानी परिहाल्यो भने पानी नछिरोस् भनेर टिनले मैले ढाकिदिएको छु। अब धेरै दिन भइरहेको थियो यो बाख्राको थरी बनाइदिने भनेर बार्ने भने पुरै भत्लाङ भुत्लुङ गराइसकेको थियो कि, भाँचिसकेको थियो। अनि त्यो लुज भएर हल्लिएर सबै त्यही बाख्रा त्यहीँबाट छिर्ने भएको थियो। तर त्यसलाई अहिले मैले चाहिँ बाँधेर बाँधबुध गरेर टाइट बनाइदिइसकेको छु, जब्बत बनाइदिइसकेको छु भनौँ न। अब यता देखिहाल्नुभयो, टक्क लाएर मल पनि छरेर तयार भइसकेको छ। मल छरेर पनि सकियो। अनि मल छरेर सकिसकेपछि अब खन्नुपर्छ भनेर चाहिँ सुरु गरेको, पानी आयो। अनि पानी आइसकेपछि अब चाहिँ पानी आयो, एकछिन आराम गरौँ, आराम गर्ने त खाना पनि खाइदिउँ भनेर सुरु गरेको। ठ्याक्क अब यहाँ पानी बिसाइसक्यो। अब खाना खाइसकेपछि त तपाईँको एकछिन काम गर्ने कुरै आउँदैन, एकछिन आराम गर्नुपर्छ। हुन त आज घाम पनि छैन, घाम नभए पनि अब खाना खाने बित्तिकै काम गर्न सकिन्न, एकछिन आराम त गर्नुपर्ने हुन्छ। ल आजलाई धेरै दिनदेखिको पेन्डिङ यो बाख्राको थरीको मर्मत पनि गरेर सकिसकेको छ। अब टक्क लाएर बिहानको खाना खाइदिउँ है, दुःखको मानो खाइदिउँ, अनि एकछिन आराम गरेर फेरि यहाँ कामतिर लाग्नुपर्छ। त्यही है त। ल टक्क लाएर अब काम गर्नलाई यो घाम पनि लागेको छैन है, मजा मौसम मस्त मस्त छ, देख्न सक्नुहुन्छ कालै निलै छ आकाश चाहिँ। पानी अघि चाहिँ अलिकति परिहाल्यो, अहिले पनि फुसफुस फुसफुस परिरहेको छ। यो मादर बोल्दाखेरि आँखामा भुसुना आएको आइगर्ने। आज दिनभरि मौसम यस्तै रह्यो भने, घाम लागेन भने हामी खाना खाएर ट्याक्क लाएर मेलोतिर लाग्छौँ। अहिलेलाई खाना खानुपर्छ है त। ल टक्क लाएर बिहानको खाना पनि खानुपर्छ, दुःखको माना खानुपर्छ। दुलैले खाना लगाएर दिइसकेको छन्। ट्याक्क लाएर भात तिउन अनि अचार। त्यही त। ल अब यो सधैँभरि एउटै खाना खाइरहेको मात्रै पनि कति भिडियो गराउनु। बाहिर फेदर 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 पानी परिरहेको छ। अब पहिला खाना खाउँ, अब पानी बिसायो भने यता बाहिरतिरको काम पनि गर्नुपर्छ, नत्र के के हुन्छ कसो कसो हुन्छ। भिडियो चाहिँ हेर्दै जानु होला। ओहो ए तेरी तगडा घाम लागेको त। साथीहरू अघि खानासाना खाएर एकछिन आराम गरियो, अनि आराम गरौँ जति चाहिँ पानी चुला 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 जस्तो गरिरहेको थियो। खाना खाइसकेपछि अलिक एकछिन आराम गरेर बाहिर निक्लेको त अहिले देख्न सक्नुहुन्छ टक टक्दै घाम लागिरहेको छ। घाममा चाहिँ यो बाँझोबारी खन्न पनि सकिन्न, त्यही भएर अब एकछिन शीतल फर्केपछि खन्नुपर्छ होला। त्यो त साथीहरू ठोक्क लाएर अहिले दिउँसोको 1 बजिरहेको छ र बिहान त मौसम एकदम कालै निलै भयङ्कर पानी पर्ला जस्तो थियो। खाना खाएर एकछिन आराम गरौँ, आराम गरिसकेपछि अनि खनौँला भनेको। अहिले त दिउँसोको 1 बजी यस्तो बब्बाल घाम चर्किरहेको छ, त्यही भएर यो घाममा अब काम गर्न सकिन्न। यहाँ मैले अलिकति यति बाँझो जति त खनिदिइसकेको छु। त्यही अहिले यो घन्टा पुरै घाममा चाहिँ बाँझोबारी खन्ने कुरा त भएन, त्यही भएर एकछिन अब आराम गर्नुपर्छ। त्यसपछि अलि साँझ ढल्किँदै गएपछि घाम पनि मधुरो हुँदै जान्छ अनि बारी खन्नुपर्छ है त। ल जति हुन्छ अझ आज सके आजै भ्याउने हो, नसके भोलि भोलि पर्सि पर्सि गर्दै पनि भ्याउने हो। यो घाम फर्कुन्जेल नि भनौँ न, घाम फर्कुन्जेल नि एकछिन आराम गर्छौँ, त्यसपछि आफ्नै काम हो गर्नुपर्छ है त। ल त्यो साथीहरू टक्क लाएर देख्न सक्नुहुन्छ अहिले बिस्तारै सास पर्दै गइरहेको छ, घाम पनि हराइसकेको छ, फेरि बिहानको जस्तो मौसम हुँदैछ, पानी पर्ला पर्ला जस्तो दृश्य परेको मौसम छ। यता दुलैले काम सुरु गरिसकेकी छिन्, देख्न सक्नुहुन्छ। अब यो भिडियो बनाएर मात्रै पनि भएन, एकछिन भए पनि मकै छर्न पर्ने हुन्छ। रोपेका मकैहरू यत्रो भइसके, देख्न सक्नुहुन्छ। खन्चर फाल्न लाग्यो यता चाहिँ ट्याक्क लाएर ऊ उता हुन्छ, देख्न सक्नुहुन्छ। यो अब एकछिनमा खाने बेला हुन्छ, त्यसपछि यो खाने बेला हुन्छ, अनि त्यसपछि आज छरेको। पिर्कामा बसेर खन्दा पनि के साह्रो थकै लाग्यो। यति खनेर सकाइदिइसकेँ मैले। अब धेरै जोडतोडले खन्न सक्दैन नि त, त्यही भएर बिस्तारै बिस्तारै रेस्ट गर्दै गर्दै खनिरहेको थियो। दुलैले घरमा त्यो कम्बाइन मिल पनि छ नि, सानो मिल, त्यहाँ मकै पिसाउन आउनु भएको छ। त्यही भएर दुलै त्यहाँ मिसिनमा मकै पिसाइदिनु गइरहेको छिन्। मैले यहाँ बसेर ट्याक्क लाएर बिस्तारै बिस्तारै खनिरहेको छु। अब यति मेलो भ्याउनु पर्ने हुन्छ, यति छ। अब आज यो सबै त भ्याइन्छ जस्तो लागेको छैन, जति भ्याइन्छ त्यति खन्ने हो। मैले खन्दै यसो गरेपछि दुलैले मकै छर्दै आउँछिन् है त। ल त्यही हो। अहिले चाहिँ हुन त आजभोलि हुन त 7 बजीसम्म घाम लागिरहेको हुन्छ त, तर अहिले ट्याक्क लाएर घाम पनि बुढेको छ, शीतल भएको छ, पानी आउला आउला जस्तो छ मौसम, आउँछ कि आउन्न खै हेरौँ। दिउँसो पनि त्यस्तो आउला आउला जस्तो गरिरहेको छ, तर ठुलो पानी पर्न सकेन। त्यही हो त। ल अब बिस्तारै बिस्तारै गफ गर्दै बिस्तारै बिस्तारै खन्न पर्ने हुन्छ, जोरसित खन्न पनि सकिँदैन नि त छिटछिटो। मेरो पसिना देखेर अन्दाज लगाउनुहोस् है, यो खेतबारी खनेर मकै फलाएर खान कति पीडा हुन्छ, कति समस्या हुन्छ, कति मिहिनेत लाग्दो रहेछ भनेर। आम्मामामामा पसिना त खुलुत्तै आयो त हौ। गाह्रो छ हौ, गाह्रो छ जिन्दगी जिउन। आम्मामामा मैले खनिदिँदै गएको छु, दुलैले मकै रोप्दै गएछिन्। अब हुन त यो लसुन प्याजहरू रोपेको जग्गा हो, तर यो बाख्राहरू हिँड्ने अनि यहाँ मान्छेहरू हिँड्ने गर्दा खाइदिएको छ। धन्न हिजो अस्तिदेखि लगातार वर्षा परिरहेको छ नि त, पानी परिरहेको छ, त्यही भएर खासै साह्रो त छैन, तर पनि म अलिकति अस्वस्थ भएको कारणले गर्दा पीडा त पीडै भएको छ है मलाई, गाह्रो त गाह्रै भएको छ। त्यति साह्रो खन्नै नसक्ने, बेडमै ढल्किने खाले बिरामी त होइन, त्यही पनि यो ब्याक पेनको समस्या, अब यो घोप्टो परेर खन्न पर्दाखेरि अलिकति गाह्रो भएको छ। तर पनि बिस्तारै बिस्तारै मैले यति खनेर सकिसक्यो, बस्दै उठ्दै रेस्ट गर्दै खन्दै खन्दै यति चाहिँ खनिरहेको छु। अब बिस्तारै सास पनि पर्दै गएको छ। अब यो पानी पनि पर्ला पर्ला जस्तो छ, भर्सक यो जति सक् धेरै खनेर भ्याउने भन्ने छ कुराकानी। त्यही भएर बिच बिचमा हल्का फुल्का भिडियो पनि गराउनु पऱ्यो, तपाईँहरूलाई जानकारी गराउनु पऱ्यो नि त। फेरि यो पसिनासितको फेस देखाएन भने खालि अरूले गरे कहाँ गएर भिडियो बनाउने रहेछ भन्नुहुन्छ है भन्ने पनि डर लाग्छ क्या। त्यही भएर आफूले पनि गर्नु पऱ्यो होइन, मैले पनि गर्छु, सकेको गर्छु है, धेरै त सक्दैन, बेसमारी काम गर्न सक्दैन, तर आफ्नो क्षमता अनुसार मैले गरिरहेको हुन्छु। रेस्ट पनि भयो, भिडियो पनि भयो। अब फेरि बारी खन्छु है त मैले। गाह्रो छ है, गाह्रो छ साथीहरू, यो गाउँघरमा काम गरेर खानालाई गाह्रो ह। अब बेला दाम कमाउन सकिएन, जाहिर खानालाई धेरै पढ्न सकिएन। अहिले यस्तै छ है, पीडै पीडामा जिन्दगी बिते। आइया ल ल त साथीहरू टक्क लाएर देखिहाल्नु भयो होइन।
यस्तो सजिलो आउनु त हातमा त कसले।
आमामामामा, यो सासै फुत्केला जस्तो। हुन त गाउँघरमा बसेर यो कुटो कोदालो गर्दाखेरि गाह्रो भयो भन्दा गफ लाग्यो जाँठा बेसरी खटेर टिकेर काम गर्न सकिन्न। अब काम गरेको छैन भन्नु, काम गरेको होइन भन्नुहुन्छ भने देख्न सक्नुहुन्छ मेरो पसिना कति आज होइन। खुलुत्तै गाउँमा आफ्नै देशमा पसिना बगाएर माटो छुने भने सुन फल्छ भन्थे, खोइ अब सुन फल्छ कि मकै फल्छ, पसिना चाहिँ बगेको देख्न सक्नुहुन्छ होइन। फिजिकल्ली अनफिट छु नि त म, त्यो कारणले गर्दा मजाले खनिरहन पनि सक्दैन होइन जोड तोडले। तर भन्दा भन्दै यति चाहिँ खनिदिइसकेको छु, देख्न सक्नुहुन्छ पसिना पनि मस्त मस्त आएको छ। हेर्नु, गाउँघरमा बसेर आफ्नो देशमा बसेर समाजसेवा गरेर आफ्नै बाबुबाजेले छोडेको पुर्खाले छोडेको जमिन खनेर बस्छु भनेको अब थला पर्नलाई यो गाह्रो छ है, गाह्रो छ। अब न यहाँ जमिन खनेर गुजारा चल्ने स्थिति भयो, न समाजसेवामा लागेर गाह्रो छ है, गाह्रो छ। जतै काँचे चिन र भारत बिचको नेपाल जस्तै भयो जिन्दगी पनि, देख्न सक्नुहुन्छ। तर जे भए पनि जिन्दगी त सर्भाइभ गर्नु पर्यो होइन, त्यही है त कुराकानी। ट्याक्क लारी चल्लाका भुराभुरी यसरी बिन्दास पाराले चलिरहन्। अर्को खोइ त उहाँ उता रहेछ। ल यता उहाँले खनिदिइरहनु भएको होइन, उहाँलाई सजिलो छ। अब मैले यो खनिदिन्छु, उहाँले मकै रोप्ने हो। फेसबुकमा स्ट्याटस लेख्दा जस्तो त नहुँदो रहेछ हौ गाठे। उहाँ हुँदाखेरि कहिले गाउँ सेवा, गाउँ समाजको सेवा गरौँला होइन, कहिले घर परिवारसित बसौँला, बाबुबाजेले छोडेको जमिन खनेर चाहिँ खेतीपाती गरेर बसौँला भनेको त यो खासै फलिफाप होला जस्तो छैन मेरो लागि। त्यही पनि के गर्नु, गरी खान सकिएन, त्यही पनि के गर्नु, जसो तसो जिन्दगी सर्भाइभ त गर्नै पऱ्यो होइन। त्यही भएर यसो देख्छु के फेसबुकतिर सामाजिक सञ्जालतिर दाजुभाइहरूले किन सल्लाह सुझाव मात्रै दिन्छन्, धेरै गफ किन लाउँछन् भनेको त यही पो रहेछ। अब म पनि कुनै जमानामा उता हुँदाखेरि अरूलाई चाहिँ यसो भनिन्थ्यो गरिन्थ्यो। अब त्यही महिना मरेपछि टन्न गाँठ आउँथ्यो नि त, तलब आउँथ्यो, स्वास्नी छोराछोरीले मजाले राम्रो खान पाउँथे, राम्रो लाउन पाउँथे र अरूलाई गाली गर्न, अरूलाई चाहिँ भन्न, अराउन, सिकाउन सहिलो भएको थियो। अब अरूले सकेनन् भनेर आफै आएर यहाँ गाउँ समाजको सेवा गर्छु, बस्छु, बाले छोडेको सम्पत्ति खन्छु भनेको तनावै तनाव छ। आहा, अरूलाई सल्लाह सुझाव दिनमा भन्दा आफूले गर्नुमा धेरै फरक हुँदो रहेछ। त्यही भएर सायद त्यही होला, आजभोलि चाहिँ सामाजिक सञ्जालहरूमा अरू अरूमा देख्छु, अरू दाजुभाइहरू देश परदेश भएका दाजुभाइहरूले अरूलाई गर गर मात्रै भनेको देख्छु नि त। आफूले आएर यसरी चाहिँ गाउँमा घरमा आएर आफ्नो बाबुबाजेले छोडेको सम्पत्तिहरू कुटो कोदालो गरेर खाने, अनि आफ्नो परिवारसँग सँगै बस्ने, अनि आफूले सकेको योग्यता क्षमता अनुसार गाउँ समाजलाई चाहिँ योगदान दिएर गाउँ समाज बनाउनेतिर त लाग्दा हुन्थ्यो नि त। तर उहाँहरू सक्नुहुन्न, बस सामाजिक सञ्जालमा लेख्नु मात्रै हुन्छ। कुवाको गहिराई थाहा पाउनलाई कुवामा हाम फाल्नुपर्छ भनेर हाम फालेको, तब अब घाँटीसम्म त चुर्लुम्मे डुबिसक्यो है। अब बिस्तारै बिस्तारै अब तैरिनुपर्छ त्यो है त। ल, कसलाई सुनाएर कसलाई गुनासो गरेर त के हुन्छ र, त्यही पनि मेरो भिडियो परदेशबाट कसैले हेर्नु भएको छ भने त्यति सहज चाहिँ छैन है गाउँघरमा बसेर भनेर एउटा सन्देश पनि जाओस् भनेर मैले आफ्नो डेली लाइफको बारेमा चाहिँ तपाईँहरूलाई भिडियो बनाएर ल्याइरहेको हुन्छु नि त। त्यही भएर मेरो जिन्दगीको बारेमा मैले भोगेका गरेका कुराहरू पनि तपाईँहरूसम्म चाहिँ धेरै थोरै आफ्नो एक्सपिरियन्सहरू सेयर गरेको मात्रै है त। ल, अब म उता बाख्रालाई कुँडो पानीतिर लाग्छु है त। ल है त साथीहरू, देख्न सक्नुहुन्छ अझै पनि मेरो पसिना रोकिएको छैन। टक्क लारी बाख्रालाई कुँडो पनि बसालिसकेको अवस्था छ। अब टक्क लाएर अब साँझ पनि परिसकेको अवस्था छ। यो देख्न सक्नुहुन्छ उता दुलैले मकै छरिरहेको छन्। मैले यो बाख्रालाई कुँडो पानी पनि गराउनु पर्ने हुन्छ। अनि एकदम चाहिँ पसिनाले चाहिँ रुझाएको छ भनौँ न। अब नुहाइधुवाइ पनि गर्नुपर्ने हुन्छ, साँझ परिसकेको छ। त्यही भएर आजको यो भिडियो यतैतिर अन्त्य गर्छु। आजको भिडियो के कस्तो बन्यो होइन, भिडियो जे जस्तो बन्यो पनि तपाईँहरूले सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी अब अर्को भ्लगमा भेट्नुपर्छ है त। ल त्यही हो।